पास गरिसकेपछि यिनीहरूले के गरे भन्दाखेरि सिधै यिनीहरू चाहिँ धरान दोहन गर्न आइपुगे है। अनि 24 घन्टा स्काइभेटर डोजरहरू लगाएर सयौं टिप्परहरूले चाहिँ गिटी बालुवा उत्खनन गर्न थाले। त्यहाँ त्यसको त्यो चाहिँ के हो भन्दाखेरि जति 24 घन्टा गिटी बालुवा उत्खनन गरिरहँदा जति उत्खनन गरे त्यो त पुरा हुनु पर्यो। त्यो पुरा हुनुको लागि धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउने पर्यो। अनि त्यसले चाहिँ धरान सहरलाई नै बिगार्ने भएको कारणले सपोर्ट समर्थन गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो युद्ध भनेको यी ठगहरू, सहकारी ठगहरूको विरुद्धमा हो। र ती 3 खर्ब पैसा खाइरहँदा, यी लुटिरहँदा, नेपाली जनताहरूलाई लुटिरहँदा एकजना रवि लामिछानेले मात्रै ठगेका हुन् त, ती 3 खर्ब खाएका हुन् त? होइन नि।
फ्रेममा हुनुहुन्छ सामाजिक अभियन्ता, प्रखर वक्ता राजेश खिमजिङ सर। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन देखिलाई हाम्रो नमस्कार, अनलाइन टेलिभिजन स्वागत छ राजेश सर, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, म सन्चै छु।
धरानको भानुचोकको अगाडि धरना दिएर बसिराख्नु भएको छ, सहकारी पीडितहरूलाई न्याय दिन्छु भनेर। के रहेछ सर, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरो त हाम्रो देशमा धेरै नै बेथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रहरू छन्, देशैभरको समस्या। र हामीले चाहिँ धरानको समस्याहरूलाई लिएर मङ्सिर 18 गतेदेखि हाम्रो निरन्तर धरना छ। यो धरनाको मुख्य उद्देश्य भनेको धराने जनताहरूको समस्यालाई समाधान गर्नुपर्छ। धरानमा सहकारी पीडितहरू मात्रै 30,000 भन्दा धेरै छन् र बाटोको नाममा घर जग्गा रोक्का, सर्दो जलाधारको नाममा घर जग्गा रोक्का, एयरपोर्ट बसपार्कको नाममा 15-20 वर्षदेखि घर जग्गाहरू रोक्का छन्। तर त्यहाँका जनताहरू चाहिँ रुइराखेका छन्, कराइराखेका छन्। कसैको श्रीमती विदेशमा छन्, कसैको विदेशमा श्रीमान छ, छोराछोरीलाई पढाउनु पर्ने, बेच्नुपर्ने, जमिन बेच्नुपर्ने जस्ताहरू पीडाले सताइरहेको कारणले गर्दा यी शासकहरूले यी हाम्रो जुन दुःख पीडालाई नबुझेको कारणले अब हामी यो समस्याको समाधान गर है भनेर चाहिँ हामी रोडमा धरना दिइरहेका छौँ। र सहकारीको विषयमा जुन अहिले ब्याङ्क र सहकारी मिलेर लुटेका छन्, ठगिएका छन्। र यी मैले चाहिँ के भन्ने, हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि जबसम्म यी जनताहरूको पैसा फिर्ता गर्दैन तबसम्म हाम्रो चाहिँ यो आवाज वर्षौँसम्म आवाज उठिरहन्छौँ, यिनीहरूको विरुद्धमा बोलिरहन्छौँ। र ब्याङ्क र सहकारी मिलेर लुटे, तर यसको संरक्षण गर्ने काम कसले गरिरहेका छन् भन्दाखेरि शासकहरूले, पार्टीका शीर्ष नेताहरूले। उनीहरूलाई चाहिँ हामी जनताहरूले चाहिँ, धराने जनताहरूले चाहिँ, नेपाली जनताहरूले चाहिँ जीव ज्यान दिएर जिताएर पठायो, तर उनीहरूले हाम्रो हितमा कहिले पनि काम गर्न चाहेन। जनतालाई ढाँटेर खाने, लुटेर खान सिकाउने मात्रै काम गरेको कारणले हाम्रो आवाज निरन्तर रहिरहन्छ, निरन्तर रहन्छ र जबसम्म यो पैसा फिर्ता गर्दैन। र म के भन्छु भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तीन तहको सरकारले यसलाई समाधान हल गर्नपट्टि लाग्नुहोला। र म के भन्छु भने ब्याङ्कले जनताको पैसाबाट, लुटिएको पैसाबाट ब्याङ्कले विभिन्न सहकारीको नाममा रहेको जग्गाहरूलाई लिलाम गरिरहेको छ। त्यो लिलाम गर्न हामी विरोध गर्छौँ, लिलाम गर्न दिँदैनौँ, लिलाम गर्न पाउँदैन। ब्याङ्कले साउको साउ लिन्छ र जति पनि सहकारी ठगहरूको सम्पत्ति छानबिन गरेर पीडितहरूको पैसा चाहिँ फिर्ता गराउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। र एक दिन न एक दिन हामी जसरी हुन्छ यो काम गराएरै छाड्नेछौँ, गराउने नै छौँ। किनभने जनता जनार्दन हो, जनताहरू रोडमा निस्किनुपर्छ, जनताहरू रोडमा आउनुपर्छ, अनि मात्रै यी शासकहरू तर्सिन्छन्।
जबसम्म हामी चुपचाप लाटा जस्तो भएर बस्यौँ भने यिनीहरूले झन् धेरै हामीलाई लुटेर खानेछ, हाम्रो सन्ततिहरूलाई लुटेर खानेछ, हाम्रो छोराछोरीहरूलाई खुल्लाम खुल्ला लुटेर खानेछ है। अहिले हेर्नुहोस्, सहकारी पीडित जुन पोखरा चितवनबाट जुन जीबी राई लगायत रवि लामिछानेको टिमले अरबौं रुपियाँ खाएको कुरा छ र त्यहाँका जनताहरू जागे, रोडमा निस्के, आन्दोलन गरिरहे, गर्दा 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 आज रवि लामिछाने जस्तो ठुलो शक्तिमा रहेको मान्छेलाई पनि, गृहमन्त्री जस्तो भइसकेको मान्छेलाई पनि आज छानबिनको दायरामा लिएको छ, पक्राउ गरिएको छ। यो के हो भन्दाखेरि त्यहाँका जनताहरू जागे, त्यही कारणले गर्दा हो। यदि यो देशमा आज 70 लाख भन्दा धेरैको पैसा लुटिएको खबर आइरहेको छ, त्यो पनि 3 खर्ब भन्दा धेरै। हिजो अस्तिसम्म 2 खर्ब 75 अर्ब भन्दै थियो, अहिले 3 खर्ब भन्दा धेरै भन्ने न्युजहरू आइरहेको छ। र यसरी लुटिरहँदा, जनतालाई लुटेर खाइरहँदा अब यो अन्याय, अत्याचार, लुटतन्त्र सहनु भनेको पाप हो। त्यो पाप भएको कारण आज हामीले चाहिँ सहेर बस्दैनौँ, हामी पाप कर्म गर्दैनौँ भनेर चाहिँ हामी रोडमा निस्केका छौँ।
र सर, त्यसै गरिकन भानुचोकको अगाडि धरना दिएर जुन सहकारी पीडित छ उहाँहरूले न्याय पाउँछ त आजको दिनमा?
आजको दिनमा हामी चुपचाप बस्यौँ भने झन् पाउँदैन। यदि सरकार अभिभावक हो, यदि उहाँहरूमा जवाबदाहिता छ भने उहाँहरूले यसको समाधान गर्नुपर्छ। यदि जनताहरूलाई मान्छे नमान्ने, हाम्रो आवाजलाई मान्छे नमान्ने, जनावरभन्दा तल्लो वर्गमा उहाँहरूले ठान्छ भने दिँदैन।
कति दिन भयो तपाईँहरू धरना बस्नुभएको?
हामी मङ्सिर 18 गतेदेखि भनेपछि लगभग अब लगभग भने 10-12 दिन हुन आँट्यो।
रिजल्ट के आयो सर 10-12 दिनभित्रमा?
रिजल्ट चाहिँ केही स्थानीय सरकारमा केही अलिकति उचे भएको छ होइन। हाम्रो मेयर साहबले के भन्नुभएको छ भन्दाखेरि म सहकारी ठगहरूको चाहिँ करमा रोका लगाउँछु भन्नुभएको छ हाम्रो मेयर साहबले होइन। त्यो कारणले धेरै राम्रो कुरो, उहाँले त्यो कार्य गर्नुभयो भने धरानका 30,000 भन्दा धेरै सहकारीले उहाँको हाई हाई वाई वाई गर्नेछन्, उहाँ पक्कै नै एउटा नेता हो भनेर चाहिँ उहाँलाई मान्नेछन्। यसप्रति सपोर्ट समर्थन गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो युद्ध भनेको यी ठगहरू, सहकारी ठगहरूको विरुद्धमा हो। र ती 3 खर्ब पैसा खाइरहँदा, यी लुटिरहँदा, नेपाली जनताहरूलाई लुटिरहँदा एकजना रवि लामिछानेले मात्रै ठगेका हुन् त, ती 3 खर्ब खाएका हुन् त? होइन नि। यदि अहिले रवि लामिछानेको टिमले, पार्टीले के भन्दैछ, रवि लामिछाने ठग होइन भन्ने कुराहरू गरिरहेछ। यदि होइन भने रवि लामिछानेलाई किन जेलमा लगाइयो? यदि हो भने उहाँ जस्तो लोकप्रिय मान्छे, गृहमन्त्री, जनताले आशा गरेको व्यक्तिले साँच्चै नै ठगेको हो भने अरूलाई भन्दा 2 गुणा 3 गुणा उहाँलाई चाहिँ सजाय धेरै हुनुपर्छ भनेर चाहिँ हामी भन्दैछौँ।
र सर, अर्को कुरा, धरानवासी हुनुहुन्छ तपाईँ, धरानको भोटर हुनुहुन्छ, धरानमा चाहिँ कुन कुन सहकारीले चाहिँ पीडित बनाए आम जनतालाई?
अहिलेसम्म ठ्याक्कै 10-11वटा छ, ठ्याक्कै 10-11वटा भन्दा धेरै छ।
ठ्याक्कै 1 2 3 4 नाम भनिदिनु पर्यो। धरानको सहकारी
हिजो अस्ति मात्रै भर्खर यसमा चाहिँ के हो भन्दाखेरि पहिलो कुरो बराह सहकारी, दोस्रो कुरो श्रेया, यस्तै यस्तै गरेर थुप्रै सहकारी छन् होइन, सबै त अहिले मैले गर्न सकिनँ।
नाम भनिदिनु पर्यो तपाईँले प्रष्टै।
र यस्ता यस्ता सहकारीहरू थुप्रै छन्। मुख्य सबैभन्दा धेरै लगभग 19,000 भन्दा धेरै ठगेको बराह, 14 अरब भन्दा धेरै पैसा भनिएको छ। र अर्को श्रेया होइन, श्रेया अरू अरू थुप्रै छन् होइन, अरूहरूको पनि बिस्तारै हामी गर्दै जान्छौँ। र यसरी चाहिँ अब हामीलाई चाहिँ गरिरहेको छ। र म के भन्छु भने स्थानीय सरकारले चाहिँ यसको निगरानी गर्नु पर्यो। हामीले जिताएका प्रतिनिधि, हामीले जिताएर पठाएका, सिंहदरबारमा पुर्याएका उनीहरूको काम के हो भन्दाखेरि जनताको जनधनको सुरक्षा गर्नको निम्ति हो है, जनधनको संरक्षण गर्नको निम्ति हो। उहाँहरूले हाम्रो संरक्षण सुरक्षा गर्ने कि नगर्ने त? उहाँहरूले गर्दैन भने के बुझ्नुपर्छ भन्दाखेरि उनीहरू नै डाका हुन्, उनीहरू नै चोर हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। किन भन्दाखेरि कारवाही गर्दैन।
तपाईँहरूको धरनामा चाहिँ के के छ बुँदाहरू? माग बुँदाहरू?
अहिले मुख्य बुँदा भनेको हाम्रो सहकारीको पैसा फिर्ता गर पहिलो नम्बरमा। दोस्रो नम्बरमा बाटोको नाममा घर जग्गाहरू रोक्का छ, 15-20 वर्ष जस्तो भइसक्यो, त्यो फुकुवा गर, न घर बनाउनु दिन्छ, न बेच्नु दिन्छ, न किन्नु दिन्छ। अर्को कुरो बस पार्कको समस्या विवाद भएको 15-20 वर्ष भइसक्यो, त्यो समाधान गर।
अलिकति बस पार्क, यो बस पार्क विवाद चाहिँ के रहेछ सर? यो अलिकति तपाईँलाई थाहा छ नि यो विषयमा?
अलिक यसको लामो कहानी छ हैन। बस पार्क चाहिँ कस्तो हो भन्दाखेरि त्यहाँ चाहिँ आवश्यक भन्दा धेरै चाहिँ त्यहाँ चाहिँ उपभोक्ताहरूको जग्गा जमिन लिएको छ। 20-21 जना कर्मचारीहरूको या कर्मचारी विभिन्न लगायतको आफ्नो नाममा जग्गा जमिन कब्जा गरिएको छ। र एउटा उदाहरणको लागि तपाईँको 2 कट्ठा जमिन छ, तपाईँको 2 कट्ठा जमिनमा 1 कट्ठा चाहिँ बस पार्कको नाममा लिइसकेको छ क्या, तपाईँलाई थाहा छैन है, तपाईँलाई थाहा छैन, अरूको नाममा नै त्यो जग्गा चाहिँ के हो पास गरिसकेको छ। त्यो कारणले गर्दा यी विवाद असन्तुष्ट हो नि त। जबसम्म त्यहाँका जनताहरूले हामी दिँदैनौँ भनेपछि दिनु पाउँदैन क्या, त्यो विवादको अन्त भएको छैन। र यो के हो भन्दाखेरि अलिक यसको लामो कहानी छ, कुनै दिन गरौँला हैन। र अर्को एयरपोर्टको नाममा पनि जग्गा जमिन रोका है, कि त एयरपोर्ट बनाउनु पर्यो या त त्यहाँ चाहिँ खुल्ला गर्नु पर्यो, जनतालाई झुक्काउन पाइँदैन है। त्यहाँको एयरपोर्ट बनाउँछु बनाउँछु भन्दै त्यहाँको जनतालाई घर पनि बनाउन नदिने, बेच्नु पनि नदिने, किन्नु पनि नदिने है। त्यहाँ चाहिँ के हो भन्दाखेरि एयरपोर्ट बन्दैन, बरु अरू ठाउँ सारौँ भन्ने कुराहरू पनि छ हैन। बरु हामीले के हो भन्दाखेरि त्यहाँ भौगोलिक समस्या हो हैन, उता विष्णु पादुकाको डाँडाले छेक्छ, खोला छेउमा पर्यो भन्ने पनि हो हैन। त्यसलाई चाहिँ अब हामीले चाहिँ 200 बिघा जमिन चाहिँ बीपी हस्पिटलदेखि तलतिर दियो भने त्यहाँ प्रशस्त जग्गा छ हैन, त्यसले के हुन्छ भने त्यहाँ मजाले एयरपोर्ट बन्छ। ती कुराहरू समस्याको समाधानहरू त्यसरी गर्दै जानुपर्छ भन्ने।
मान्छे तपाईँहरूको बुँदामा चाहिँ सहकारी काण्ड, धरानको बस पार्क र एयरपोर्ट।
एयरपोर्ट। अनि अर्को के भन्दाखेरि सर्दु जलाधरको नाममा चाहिँ 0 पोइन्टदेखि मासतिर घर जग्गा रोक्का छ। अब सर्दु जलाधरको के हो भन्दाखेरि जुन मुद्दा लागेको छ, जहाँ जहाँबाट सट्टा भर्ना पायो, 243 बिघा जमिनलाई चाहिँ सट्टा भर्ना दिएको थियो र पहिले राजाले 2034-35 सालतिर दिएको थियो है। उनीहरूले 4-5 हजार बिघा उमा पाए, फेरि भूमाफियाहरू लागेर चाहिँ प्लोटिङ गरेर बेच्न थाले। बेच्न थालिसकेपछि चाहिँ त्यहाँ चाहिँ के गरे भन्दाखेरि मुद्दा लागेको है। अब भूमाफिया को भन्नुहुन्छ होला, भूमाफिया भनेकै पार्टीकै शीर्ष नेताहरू हुन् है, पार्टीकै संरक्षणमा भएका हुन् है। अनि तर तलतिर 13 नम्बरका जग्गा त्यो जुन सट्टा भर्ना नपाएको त मुद्दा रोका गरेको होइन नि त, त्यो त होइन नि त। अनि उनीहरूले चाहिँ बहाना बनाएर के भन्दाखेरि अब हजारौँ लगभग पनि त्यहाँ 3500 4000 घर परिवारहरू छन् क्या, उनीहरूको घर जग्गा रोका गरेका छन्। अनि उनीहरूले के मौका पाए भन्दाखेरि ला अब यी लाटालाटी समुदायलाई सिधा सादालाई चाहिँ दुःख दिने मौका पाइयो। अब एउटा बहाना बनाएर चाहिँ उनीहरूको घर जग्गा रोका गरे। घर जग्गा रोका गर्नुको मुख्य कारण भनेको दुःख दिने, अनि त्यहाँको लाटालाटी सिधा सादा समुदायलाई उठाउने, उठाएर के हो भन्दाखेरि भ्रम छर्ने, अनि गलत कुरो सुनाउने, अनि फेरि त्यो किसिमको राजनीति गर्ने, यिनीहरूको चाहिँ एक किसिमको षड्यन्त्र हो के। अब हाम्रो कुरा त अब के हुन्छ भने अब कसरी अब देशको समस्याहरू धेरै छन् हैन, कसरी समस्याको समाधान गर्दै जाने, धरानको समस्याहरूलाई चाहिँ तपाईँले सकेसम्म समाधान गर्नतिर लाग्नुहोस्। हामीले जनताको दुःख पीडा समस्यालाई बुझेर काम गर्न सक्नुपर्छ, अनि मात्रै हामी सफल बन्दै जान्छौँ, सबैले साथ दिन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ भन्ने गरेको छु हैन। त्यस्तै कुराहरू भनौँ न। सरकारले चुरे दोहन भारत निकासी भनेर पास गरे। पास गरिसकेपछि यिनीहरूले के गरे भन्दाखेरि सिधै यिनीहरू चाहिँ धरान दोहन गर्न आइपुगे है। अनि 24 घन्टा स्काइभेटर डोजरहरू लगाएर सयौं टिप्परहरूले चाहिँ गिटी बालुवा उत्खनन गर्न थाले। त्यहाँ त्यसको त्यो चाहिँ के हो भन्दाखेरि जति 24 घन्टा गिटी बालुवा उत्खनन गरिरहँदा जति उत्खनन गरे त्यो त पुरा हुनु पर्यो। त्यो पुरा हुनुको लागि धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउने पर्यो। अनि त्यसले चाहिँ धरान सहरलाई नै बिगार्ने भएको कारणले कुनै पनि राजनीतिक दलले बोल्न नसकेको कारण, नबोलेको कारण, डराएको कारण हामीले चाहिँ त्यहाँ आवाज उठाइरहँदा त्यति बेला जेठ असारको बेलामा त्यहाँ उत्खनन गर्न पनि दिँदैनथे। त्यहाँका गरिब गुरुबा गिटी कुटेर खानेहरू छन्, गिटी कुटेर खानेहरूलाई ढुङ्गा टिप्नसम्म दिँदैनथे। ढुङ्गा टिपेर ल्याउँदाखेरि नगरपालिकाले पक्रेर लाने गर्थ्यो। त्यो कारणले गरिब गुरुबालाई चाहिँ निदाने, तिमीहरूले चाहिँ यसरी उ गर्ने भनेर हामीले त्यहाँ आवाज उठाइरहँदा, त्यहाँ चाहिँ हामीले गर्नु हुँदैन भनेर भनिरहँदा प्रहरी प्रशासन तीन टिम मिलेर चाहिँ स्थानीय सरकार जुन तिलक राई थियो, अनि ठेकेदार र प्रहरी प्रशासन तीनजना मिलेर चाहिँ हामीमाथि चाहिँ 40-45 जना भन्दा धेरै गुन्डागर्दी लिएर चाहिँ हामीमाथि कुटाएको छ।
स्थानीय सरकार,
त्यो भिडियो पनि स्पष्ट छ, होइन? त्यो हामीमाथि कुटाएछ किनभने प्रहरीकै हात अगाडि हामीलाई कुटिएको छ। यसको मतलब के बुझिन्छ भन्दाखेरि प्रहरीहरू मिलेका रहेछन् भन्ने कुरा। अब प्रहरी कसको हातमा? यी शोषकी फटाहरूको हातमा है। अब ती प्रहरीहरूलाई त अब उनीहरूले सम्मान त गर्ने नै भए। अनि ती कुटाउने गुन्डागर्दीहरूलाई पनि बाइक किनिदियो अरे क्या, अनि कति पैसा दिए अरे, 20-21 लाख पैसा दिए भन्ने कुराहरू सुनियो। फेरि गुड भाइ, तैँले यसरी नै आफ्नो दाजुभाइलाई कुटिराख्नुपर्छ, मारामार गरिराख्नुपर्छ, तिमीहरूको काम भनेको यही हो, तिमीहरू कहिले मिल्नु हुँदैन, तिमीहरू जङ्गली युगमै बस्नुपर्छ भन्ने नीति हो नि त। नभए प्रहरीमा हामीले उजुरी दियौँ, अदालतमा उजुरी दियौँ, तर अदालतले प्रहरीले के भयो भन्दाखेरि हामीलाई हराइदियो है। अदालतले किन हरायो भन्दाखेरि त भाइ तिमीहरूले यसरी नै जङ्गली युगमा बस्नुपर्छ, तिमीहरूले यसरी नै आफ्नो दाजुभाइ कुटिराख्नु, प्रहरी प्रशासन हामी छौँ तिमीहरूलाई बचाउने, संरक्षण गर्ने भनेर उनीहरूलाई छोडिदिए। त्यही कारणले यी शासकहरू भनेको यति ठुलो अपराधी रहेछन्। अब जनताहरूले बुझ्नुपर्छ, तपाईँहरूले के यस्तै शासकहरूलाई पटक पटक सिंहदरबार पुर्याउनुहुन्छ? मेरो प्रश्न छ। भ्रष्टाचार गर्ने, जनतालाई ढाँटेर लुटेर खाने, जनतालाई दुःख पीडा समस्या दिने यस्ता शासक तिमीहरूलाई एक दिन हामी फाँसीमा झुन्डाउनेछौँ। होस गर्नु। हामी अब युवाहरू जाग्दैछौँ, जनताहरू जागिसकेका छन्।
ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने, अब यी तपाईँहरूले सही र सत्यमा हिँडेका नयाँ युवाहरूलाई उठाउनुहोस्, साथ दिनुहोस् र पुराना यी शासकहरूलाई अब हामीले सत्ताबाट हटाउनुपर्छ र त्यसको निम्ति चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोला। र यो विचार कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
हामी आज चाहिँ हाम्रो अभियान मेयर हर्क साम्पाङको अभियानको दोस्रो चरणमा छौँ हामी चाहिँ, होइन? अन्य चरणहरू त कति छ कति छ। अघि मेयर साहबसँग पहिलो हामीले चाहिँ के अरे सहयोगहरू हस्तान्तरण गरिसकेपछि उहाँहरू धरान 5 देउराली पनि जानुभयो। त्यस पछाडि आज चाहिँ श्रम संस्कृति पार्क इस्ट welcome ट्रस्टमा पनि के अरे ढलाईको काम, होइन दिनेश दाइ? ढलाईको काम हुने भएकोले त्यता पनि एक टिमले चाहिँ ढलाईको काम गरिराख्नु भएको छ। अनि मेयर हर्क साम्पाङको अभियानमा श्रमदान अभियान, विभिन्न अभियानहरूमा सहयोगहरू एकदमै धेरैभन्दा धेरै आइरहेको छ। कुनै कुनै सहयोगहरू मैले लिड गरिरहेको छु, कतिपय सहयोग दिनेश दाइले, कतिपय चाहिँ दत्त मामाले, हुँदै हुँदै चाहिँ हामीले काम गरिरहेका छौँ, होइन? अनि मलाई चाहिँ के लागिरहेको छ भने जति सहयोगहरू आउँछ पेन्डिङमा नराखिकन तुरुन्तका तुरुन्त ट्रान्सफर गरिहाल्ने भन्ने चाहिँ मेरो पनि एउटा मनसाय र उद्देश्य बनेको छ। किनभने सहयोगहरू पेन्डिङमा बस्छ, दैनिक रूपमा आउँछ। भर्खरै हामीले अगाडि पनि धरान सोसाइटी युएसएका अध्यक्ष तेजेन्द्र लिम्बू तुम्बाहाम्फेको तर्फबाट गरेको सहयोग अघि डिटेल्सहरू हामीले मेयर साहबको अफिसियल पेजबाट लाइभ गरिसकेका छौँ। उहाँले उका खानेपानीको लागि पाइप किन्नको लागि चाहिँ 51,000 दिनुभएको छ। गोर्खा चौतारीको लागि 52,000, welcome ट्रस्टको लागि 6,000 दिनुभएको छ। त्यस्तै त्यो लाइटहरू के केहरू लगाएको थियो त्यसको लागि 2,000 गर्दै चाहिँ उहाँले 1 लाखभन्दा बढी अहिले गर्नुभएको छ। उहाँले पहिला पनि गर्नुभएको छ, जस्तै यता भालु खोलाको पानी धन्यवाद ट्याङ्की ल्याउँदाखेरि पनि खानेपानी गर्नुभएको छ। र उहाँहरूको कार्यक्रम सकेर होइन हामीले औजारहरू पनि अघि सङ्खुवासभाबाट आउनुभएको थियो मानबहादुर आङदेम्बे लिम्बू, उहाँले पनि श्रमदानमा चाहिने औजारहरू दिइसक्नु भएको छ। अनि मेरो अकाउन्टमा आएका पैसाहरू चाहिँ म 24 घन्टा नकटाइकन चाहिँ मेयर साम्पाङको अभियानमा कसले लिड गर्नुहुन्छ उहाँलाई हस्तान्तरण गरिहाल्ने भन्ने छ। अघि राति मात्रै युएसएबाट पठाउनु भएको त्यो के अरे मेरो पैसाहरू चाहिँ निकालेर मैले अघि दाइहरूलाई हस्तान्तरण पनि गरिसकेको छु खानेपानीको। अनि त्यसमा अब अर्को हाम्रो दाता पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, उहाँले हातमा भरि पैसा बोकेर बसिराख्नु भएको छ। मेयर साहब अहिले यहाँ उपस्थित हुनुहुन्न। भोलि यो सहयोग हामी फेरि मेयर साहबकोमा रिमाइन्ड गरेर उहाँको अगाडि यो सहयोगहरू फेरि पनि हस्तान्तरण गर्नेछौँ। भोलि त्यति बेला निराजन उपस्थित हुन सक्नुहुन्न, त्यसैले हामीले यो रेकर्ड चाहिँ राख्नै पर्छ भनेर पनि तयार भएका छौँ। अहिले हामी यहाँ सबै टिम छौँ, दिनेश दाई हुनुहुन्छ, यता राम भागो हुनुहुन्छ, यता हाम्रो जुझारु भाइहरू जीवन लिम्बू, क्षितिज राई, अनि सुम्निमा पारुहाङ साँझका चाहिँ म्यानेजर कार्यक्रमका सौरभ श्रेष्ठ। हाम्रो टिम चाहिँ जहिल्यै कता न कता दिनभरि भेटघाट भइरहेको छ, काम गर्ने मान्छे एकै ठाउँ हुन्छौँ नै हामी। म सरसर्ती अब मेयर साम्पाङको अर्को अभियान श्रमदान अभियान एकदमै संसारैभरि चर्चामा छ, जसले गर्दा सुरुवात धरानबाट, श्रमदानको सुरुवात चाहिँ धरानबाट भएको हो भनेर चाहिँ हामीले हाम्रो संस्कारको चाहिँ वृद्धि पनि भइरहेको छ होइन। त्यो श्रमदानमा दिनभरि श्रमदान गर्नुहुने श्रमदाताहरूलाई खाना खुवाउनुपर्छ भनेर चाहिँ अहिले संसारैभरिबाट हेरिराख्नु भएको छ। निःशुल्क श्रमदान गर्ने, श्रमदान भन्ने बित्तिकै निःशुल्क भन्ने बुझिन्छ, उहाँहरूलाई खाना चाहिँ खुवाउनुपर्छ, खाजा खुवाउनुपर्छ भनेर जो विदेशमा हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो भौतिक शरीर ल्याउन सक्नुहुन्न, तर सहयोग चाहिँ पठाउनुहुन्छ। उहाँहरूले सहयोग पठाउनु हुने मध्येमा चाहिँ यहाँ निराजन राई हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ धरान 11 निवासी हुनुहुन्छ। उहाँहरूले चाहिँ धरान खानेपानी सहयोग खानाको लागि भनेर भन्नुभएको छ। युकेबाट रहेछ श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई,
आमचोक छोङ्खा
आमचोक छोङ्खा भोजपुर, हाल धरान 11।
अनि
उहाँहरूको नाम एकपल्ट पनि म फेरि दोहोऱ्याउन चाहन्छु। श्री धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचोक छोङ्खा भोजपुर, छोङ्खा भोजपुर, हाल धरान 11।
छोङ्खा भोजपुर अनि बेलायत बसोबास।
उहाँ अहिलेको बसोबास चाहिँ उहाँहरू चाहिँ बेलायतमा हुनुहुँदो रहेछ होइन, बेल समेत घर भई बेलायत ग्रेसमा बस्नुहुँदो रहेछ। श्रमदाताहरूलाई खाना सहयोग भनेर चाहिँ उहाँहरूले चाहिँ 25,000 लिएर चाहिँ निराजन बसिराख्नु भएको छ। पुलको काम गरेर चाहिँ सहयोगीको रूपमा चाहिँ उहाँबाट ग्रेसबाट पठाउनु भएको सहयोगको लागि चाहिँ पुलको काम गरेर हामी अभियान टिमलाई बुझाउनको लागि निराजन राई रेडी हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँहरूले चाहिँ गोर्खाली चौतारा निर्माणमा पनि सहयोग गर्नुभएको रहेछ, एसडिएस गार्डनको लागि पनि सहयोग गर्नुभएको रहेछ, दुईवटा पलाइचा, सुम्निमा पारुहाङको मूर्तिको लागि पनि सहयोग गर्नुभएको रहेछ होइन। र अहिले चाहिँ यो खानाको लागि 25,000 चाहिँ उहाँले चाहिँ आजको यो सहयोग चाहिँ खानाको रूपमा अमिना सिंहले नै लिइदिनु भन्ने उहाँको मनसाय भएकोले गर्दा यो चाहिँ एकछिन यता क्षितिजले बोकिदिनु पर्यो। अनि मैले लिएँ र यसको रसिद चाहिँ आदरणीय दाजु दिनेश बान्तावाले भाइलाई दिनुहुन्छ र म अलिकति भन्छु, त्यसपछि दिनेश दाई र निराजनले भन्नुहुन्छ।
हस् हस्
यो खानाको 25,000 र अर्को खानाको पैसा पनि मसँग आइरहेको छ श्रमदाताहरूको लागि भनेर। भोलि चाहिँ म एकमुष्ट गरेर होइन कुन डेटमा चाहिँ उहाँ दाताहरूले कुन डेटमा चाहिँ खाना खुवाउनु हुने हो त्यो सबै निर्णय गरेर भोलि हामी मेयर साहबको अगाडि चाहिँ यो सबै कुराहरू पारदर्शी रूपमा फेरि पनि के अरे खाना खुवाउने टिमलाई हामी हस्तान्तरण गर्छौँ। भोलि निराजन नहुने भएकोले हामीले यो रेकर्डहरू राखिरहेको हो। र दाजुले अब भाइले केही भनिदिनु न त?
पर्दैन, तपाईँहरूले भनिदिनु पर्दैन।
पर्दैन। निराजनले केही भन्नुहुन्न, उहाँहरूको सहयोगले भनिरहेको छ होइन। श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनुपर्छ, मेयर हर्क साम्पाङको अभियानलाई सघाउनुपर्छ सबैजनाले भन्ने कुराहरू उहाँको सहयोगले बोलिरहेको छ होइन। त्यसैले अब आज चाहिँ welcome ट्रस्टमा चाहिँ ढलाईको काम भइरहेकोले गर्दाखेरि यहाँ हुनुहुने सबैजनाहरू चाहिँ उहाँहरू युथहरू सबैजना चाहिँ उता जानुपर्ने भएकोले गर्दाखेरि हतारमा हुनुहुन्छ। त्यसैले दिनेश दाईले चाहिँ केही भनिदिनु न त।
हजुर, धन्यवाद बहिनी।
म धेरै कुरा लामो गर्न चाहिनँ, किनकि हाम्रो आज त्यो क्रम हुँदैछ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई विदित भइसक्यो, मिना सिङ्गलजीले सबै कुरो भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ भएर विभिन्न यो कोका टूको लागि सहयोग गर्ने सहयोगी हातहरूलाई, श्रमदाताहरूलाई हाम्रो टिमको तर्फबाट, नगरको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू छौँ र तपाईँहरूले हुनुहुन्छ, तपाईँहरूले सहयोग गर्नुभएको छ र हामी सफल भएका छौँ। काम गर्ने मान्छेले खानुपर्छ। यो चाहिँ उहाँले यहाँ काम नगरिरहँदा, पाइप नबोकिरहँदाखेरि पनि उहाँले ठुलो मनका धनीहरूले बाहिरबाट हामीलाई, हाम्रो श्रमदाताहरूलाई खाना खानुमा सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमकै तर्फबाट धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। र अब आउने चाहिँ यो कोका टूको पाइप अलिक पुगेको छैन, यसको लागि सम्पूर्ण धरानवासीहरूले त्यो सहयोगको अपेक्षा राखेको छौँ हामी, हाम्रो यो टिमले। किनकि म्याग्दी, चाहिँ दार्जिलिङ, चाहिँ उता पोखरा, विभिन्न बाहिरबाट, स्याङ्जाबाट पाइप सहयोग आइरहँदाखेरि हामी धरानेले पनि एक एकवटा पाइप सहयोग गर्ने हो कि भन्ने यहाँहरूप्रति मेरो अनुरोध छ। र मैले जहिले पनि भन्ने गर्छु, जबसम्म कोका टूको पानी पाइप पुरा हुँदैन तबसम्म म मेरो यो कुराहरूलाई चाहिँ भनिराख्नेछु, हजुरहरू समक्ष ल्याइरहनेछु। हजुरहरूको सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।